1 करोड 30 लाख रुपियाँमा फिल्म सकेको, तपाईँको 50 ल्याक्समा चाहिँ प्रमोसन मार्केटिङको गरेर 180 हो। 40सम्म पुऱ्याउनु पायो भने ओके हुन्थ्यो भन्ने हो हाम्रो, होइन?
वर्ल्ड वाइड छ है, वर्ल्ड वाइड छ है।
वर्ल्ड वाइड 60।
तपाईँको यहाँ के देखियो, एग्रिमेन्टभन्दा बाहिर गएर काम गरिदिनु भयो नि त। प्रकाश सपुतले गरेको ठिकै थियो,
मलाई उहाँले सम्झौता विपरीत यताउति भन्दा पनि अलिकति उहाँले चाहिँ गुनासो गरिदिनु भयो, ए यस्तो गुनासो चाहिँ नगरिदिएको भए हुन्थ्यो भनेर मैले पनि त्यसमा रियाक्ट गरेँ। अब तातो रगत होइन। अनि मैले उहाँलाई क्लियरली के भनेको थिएँ भने चाहिँ अब 2-4 महिना चाहिँ म आफ्नो प्रोजेक्टमा एकदमै व्यस्त छु, मैले समयअनुसार यसरी काम गर्ने भनेर हजुरसँग कुरा गरेको, रिलिज गर्नु तर मबाट एक्सपेक्टेसन चाहिँ नगर्नु प्रमोसनको, अथवा मैले टाइम दिन चाहिँ सक्दिनँ नै।
केही गर्न हाइलाइट अब यसो अनुहार बिग्रेको पुरा रिसाइरहेको भनेर पुरै चट्याङ्गै पारेर आएको छ, त्यो चाहिँ अब उहाँको मन दुखिया छ होइन। अनि त्यो इनिसियल फेजमा चाहिँ मन दुखिया हो। होइन, हामी चाहिँ जस्तो सुन्नु न,
जे थियो त्यो चिज आयो, तर हाइलाइट्समा अलिक बढी आयो भन्ने।
त्यो कुरामा हामीले बसिवरी सरी भनिवरी सबै थोक गरेर इन्टेन्सनली होइन थिएन।
पूर्णबहादुरको सारङ्गी 2 बन्ने निश्चित जस्तो देखिन्छ, कथा पनि कता कता छोडे जस्तो छ। प्रकाश सपुत त अब रिपिट हुन्छ नि, हुनैपर्छ नि होइन त्यसमा।
यो चाहिँ उहाँतिर म त ओके हो, अब उहाँ म ओके हो।
ए तपाईँको के हो भने सोध्नु पऱ्यो नि त,
होइन, म चाहिँ के हो भने विजय बराल दाईले जुन किसिमको यो चलचित्रलाई प्राण भर्ने काम गर्नुभएको छ, टु बी अनेस्ट म चाहिँ त्यो प्राण भर्न एज एन एक्टर सक्दिनँ कि भन्ने चाहिँ मलाई डर हो।
हो कि होइन? कन्फ्युज बनाइदिनु भयो, हुन्छ कि हुँदैन दुईमा भन्ने, राम्रो छ भने ओके भन्नुभएको छ,
होइन, हुन्छ उहाँको हातमा हो त्यो, मैले भनेर त के भन्ने,
होइन, यस्तो हुन्छ,
उहाँ त ओके हुनुहुन्छ।
बन्यो भने चाहिँ हुन्छ।
किन हुन्छ भने के, तर पार्ट टूमा गएर
तपाईँको चाहिँ थोरै छ स्क्रिनमा, तर पार्ट टूमा चाहिँ अझै डेभलप हुन्छ भनेर भन्नुभएको छ। तर त्यही हो, यो कुराहरूलाई चाहिँ अब मनमा नलिउँ। मलाई पनि एकदम रिलिफ भयो। मैले सक्सेस इन्जोय गर्न पाइरहेको थिएन टु बी अनेस्ट। मैले फोटो सेयर गर्दा पनि ए सक्सेस सेयर गर्ने मैले उहाँलाई भनेको थिएँ, यस्तो अप्ठ्यारोमा परेँ कि विनोद सर, मलाई त भनौँ न भोलि आएर सम्झिँदाखेरि ए त्यसमा यस्तो भएको थियो भनेर सम्झिँदैन, यत्रो खतरा फिल्म बनेको थियो, यति करोड कमाएको थियो, 100 करोड नगएको थियो त्यो फिल्ममा, त्यो फिल्ममा प्रकाश सपुत पनि थियो भनेर सम्झिन्छ मान्छेले, त्यति भए पुग्यो मलाई चाहिँ।
भन्नुभएको।
म त रोएँ, म त हजुरबा हजुरआमा सम्झी सम्झी रोएँ। मलाई यहाँ म फेरि छिट्टै छुइहाल्छ रुइहाल्छु, त्यही भएर आज पनि हेरिनँ, दुईचोटि हेरेपछि अब नहेर्ने भनेर मैले सोधेको। घरको सदस्यहरूले कसैले भनेको छैन मलाई, फिल्म हेरेँ हेरेँ मात्र भन्नुभएको छ। बुवालाई सोधेँ कस्तो लाग्यो, स्तब्ध भएँ मात्र भन्नुभयो। अब के लाग्यो स्तब्ध के हो भनेर सोध्नु पनि भएन बालाई, होइन? सिनेमा जस्तै छ अवस्था। मम्मी त नहेर्ने भनिहाल्नुभयो।
प्रकाश सपुत एउटा रुवाउने त सबैले रुवाउनु भएको छ, रुवाउने मुख्य व्यक्तिमा पनि पर्नुहुन्छ। यो फिल्म हेरिसकेका धेरैलाई थाहा हुन्छ। प्रकाशजी, आजको दिनमा आइरहँदाखेरि केही शब्दहरू भन्नु छ?
सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद छ र आज पहिलोपटक टिमसँग बसेर हेर्ने मौका मिल्यो। म अलि दिन अगाडिसम्म चाहिँ म आफूलाई अलिकति अभागी महसुस गरिरहेको थिएँ कि म टिमसँग सँगै किन भइरहेको छैन भनेर, टाइम अलिकति व्यस्तताले अर्को प्रोजेक्टमा काम गरिरहेको भएर आज चाहिँ पहिलोपटक यो टिमको सबैजनासँग यसको लेखक, निर्देशक देखि निर्मातादेखि कलाकारहरूदेखि प्राविधिकहरूदेखि सबैजनासँग बसेर सँगै चलचित्र हेर्ने मौका मिल्यो र नेपाली चलचित्र क्षेत्रका अग्रजहरूसँग जसले नेपाली चलचित्रलाई यहाँसम्म लिएर आउनुभयो उहाँहरूसँग बसेर उहाँहरूको सुझाव सल्लाह सुन्दै चलचित्र हेर्ने मौका मिल्यो। र एकदमै के भन्ने, अब यो एउटा सफल चलचित्रको एउटा अंश हुन पाएकोमा एकदमै खुसी महसुस गरेको छु व्यावसायिक हिसाबले। र त्योभन्दा अगाडि नै मैले त यो काम गर्ने बेलादेखि नै एउटा बाको सङ्घर्ष बाँच्न पाएकोमा म असाध्यै खुसी छु। यो कथामा जोडिन पाएकोमा बढी खुसी छु म चाहिँ।
हुन त सबैतिर खुसियाली छ, सबैको उत्तिकै भूमिका छ होइन, गाली गलौज कसैले नगरौँ, स्पष्टीकरण दिइसक्नु भएको छ, धेरै पनि नभनौँ यो विषयमा होइन, किनभने गर्ने काम गरिसक्नु भएको छ, उहाँ स्पष्ट भनिसक्नु भएको छ। अर्को प्रोजेक्टमा बिजी भएको कारणले कहीँ कहीँ एक दुई ठाउँमा देखिएन होला, त्यस कारणले गाली नगरिदिनु होला प्रकाश सपुतलाई, होइन भन्नु
होइन, अब यस्तो त्यो अब एक खालको चाहिँ दर्शकलाई आफूलाई लागेको कुराहरू त भन्न नि पायो, उहाँहरूले बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो मलाई एक खालको सुभिक्षाहरू जस्तो लाग्छ। तैँले कर्तव्य नभुल है, तैँले आफ्नो रुट नबिर्सी है, तैँले जरा नबिर्सी है भनेर उहाँहरूले मलाई सम्झाउनु भएको। तर उहाँलाई जति थाहा भएको हुन्छ त्योभन्दा कुराहरू फरक पनि हुनसक्छ होइन। कहिलेकाहीँ आज विनोद सरसँग भेट भयो, मलाई यो प्रिमियरको लागि उहाँले नै खबर गर्नुभयो आउनु होला भनेर, अनि त्यसपछि हामी कुरा गऱ्यौँ। एटलिस्ट यो कुराहरू चाहिँ हामी बसेर उहाँले बाहिर नबोल्दै चाहिँ गरे भए चाहिँ हामी बसेर मिलाएको भए अझ रमाइलो हुन्थ्यो भनेर मैले जिस्काएँ। उहाँले पनि म पहिलोचोटि मिडियामा बोलेको, सबैले तपाईँकै बारेमा सोधे, फुस्किहाल्यो भनेर भन्दै हुनुहुन्थ्यो। सो नियत सबैजनाको मेन कुरा चाहिँ इन्टेन्सन हो जस्तो लाग्छ मलाई चाहिँ। यदि तपाईँको नियत राम्रो छ भने चाहिँ केही कुरा पनि कहिलेकाहीँ परिस्थितिहरू बिग्रिन सक्छ। र हामी सबैजनाको नियत राम्रो थियो, राम्रो मनैदेखि काम गरेका थियौँ। निर्माताहरूले पनि यो कथामा चाहिँ मनैदेखि काम गर्नुभएको थियो, हामीले पनि मनैदेखि काम गऱ्यौँ र आज यो खालको इतिहास बन्यो जस्तो लाग्छ। अब मलाई त भनौँ न, भोलि आएर सम्झिँदाखेरि ए त्यसमा यस्तो भएको थियो भनेर सम्झिँदैन, यत्रो खतरा फिल्म बनेको थियो, यति करोड कमाएको थियो, 100 करोड नगएको थियो त्यो फिल्ममा, त्यो फिल्ममा प्रकाश सपुत पनि थियो भनेर सम्झिन्छ मान्छेले, त्यति भए पुग्यो मलाई चाहिँ।
ओके, बसन्त चैतमा होइन, यो पनि जानकारी दिनु पऱ्यो नि होइन?
बसन्त चैतमा हजुर, thank you.
ओके, बसन्त पनि हेर्न वेटिङहरू होला। ओके, अब ओके ओके, अब हामीसँग विजय बराल यस्तो व्यक्ति, उहाँले के भन्नुभएको छ
तर विनोद सरसँग पनि कुरा चाहिँ गर्न पायो हुन्थ्यो कि।
कस्तो
त्यो दर्शकले थाहा पाइसक्नुभयो कस्तो व्यक्ति भनेर होइन। अब तपाईँलाई के सोधौँ, धेरै पटक सोधिसकेका छौँ, तपाईँले देखाइ पनि सक्नु भएको छ आफ्नो काम होइन।
मलाई धेरै
अब तपाईँलाई सोध्ने प्रश्न त होइन यो। अहिले 23 बोल्दा बोल्दा 1 करोड बढिसक्यो होला, 24-25 करोड कति
ए हो,
हामी त बोल्दा बोल्दै बढिरहेको छ कि
बोल्दा बोल्दा करोड बढ्यो होला होइन।
यो त सेयर हो है क्या, सुन्नु भयो।
मलाई यति भनिदिनुहोस्, तपाईँलाई दिनमा कति कल आएको छ फोनमा?
मलाई एकचोटि फोन उठाउँदा 10वटा कल आउँछ एकैपटक, भनेपछि लगभग 250 जनाको फोन मैले उठाउँछु, 250 जनाको फोन उठाउँछु।
दिनमा
अनि रिप्लाई गर्दा त्यो औँला यो छ नि, यो लक भएर एकचोटि त फोन अफ गरेर राखिदिएको एक दिन त मैले फोनै अफ गरेर
250को उठाउने हो, नउठाएकाहरू अझ धेरै छ।
धेरै त्यो औँला दुख्यो त्यो दिन। अहिले त छैन, कम भयो। एक दिन त फोनै अफ गर्नु पऱ्यो, किन भन्दा गाह्रो भयो क्या, उठाउँदा यो दुख्न थाल्यो, मेरो दुख्छ यो समस्या छ।
त्यो फोनमा के भनिरहेको छ तपाईँलाई उठाएका फोनहरूमा चाहिँ?
बधाई शुभकामना तपाईँलाई, प्रशंसा ओहिरो, एकदम खुसी पनि लाग्छ। त्यो नउठाउँदा यो पटक फेरि नउठाउँदा नराम्रो पनि हुन्छ भन्दा उठाउँदैछु, उठाउँदै मायाका कुराहरू हुन्छन् सबै।
जस्तो सबैले राम्रो छ भनेको त एकछिन सम्झिन्छ बिर्सिन्छ होइन। कुनै सम्झिन लायक ती फोनका संवादहरू एक दुईवटा, जस्तो तपाईँले एक दुईवटा अन्तर्वार्तामा भन्नुभएको छ, विजय त नमात्ती है, सम्हालेर अगाडि बढेछ है भन्ने कुरा चाहिँ अलिक बढी आइरहेको छ। यस्ता कुराहरू जो कुरा तपाईँको दिमागमा बसिरहेको छ, के भनिरहेका छन्?
एकचोटि बिहानै उठ्दै गर्दा एउटा फोन आयो बिहानको समयमा, अनि रुँदै हुनुहुन्थ्यो। मैले तपाईँको फिल्म हेरेँ भन्दा रुँदै हुनुहुन्थ्यो क्या। अनि मैले एकछिन नरुनुहोस्, फिल्म हेर्नुभयो भनेर मैले फिल्म हेरेँ भन्नुभयो। अहिले मनमा कहीँ इमोसनल मेमोरीहरू आयो होला नि, त्यसलाई सम्हाल्नुहोस्, घर गर्नुहोस् अनि मलाई फोन गर्नुहोस्, अनि रुँदै फोन गरेर राख्नुभयो। त्यस्तो पनि भयो। अब यो सुन्दाखेरि चाहिँ यो सबै यस्तो हो, म मात्रको क्रेडिटले केही पनि हुनेवालै छैन, सबैजनाको टिमको इनर्जी हो। यो सब टिमको इनर्जी एकदम मर्ज भएर एउटा यस्तो इनर्जी पैदा भयो, त्यही भएर यो किसिमको केही भइरहेको छ, कम्पनीले यो भइरहेको अवस्था हो। यो म चाहिँ अहिले पात्र भएको मात्र अवस्था हो अहिलेको समयमा, त्यही भएर आउँछ, अब त्यो कुरालाई स्वीकार्नै पऱ्यो, राम्रो लाग्छ।
हुन त तपाईँले धेरै छोराहरूलाई धेरै बुवाहरूलाई रुवाउनु भयो होइन, तर कतिपयलाई चाहिँ थाहा छैन विजय बरालको घरमा को को हुनुहुन्छ। तपाईँ रुनुभयो कि रुनु भएन? तपाईँ घरमा बुवा, घरमा छोरा अथवा तपाईँको फ्यामिली एकचोटि भनिदिनुहोस् र तपाईँले आफ्नो फिल्म आफैले हेर्दा, प्रायः आफ्नो फिल्म आफैले हेर्दा रुँदैन होला जस्तो लाग्छ, तपाईँ रुनुभयो कि नै? तपाईँ
म त रोएँ, म त हजुरबा हजुरआमा सम्झी सम्झी रोएँ। मलाई या म फेरि छिट्टै छुइहाल्छ, रुइहाल्छु, त्यही भएर आज पनि हेरिनँ, दुईचोटि हेरेपछि अब नहेर्ने भनेर मैले सोधेको। घरको सदस्यहरूले कसैले भनेको छैन मलाई, फिल्म हेरेँ हेरेँ मात्र भन्नुभएको छ। बुवालाई सोधेँ कस्तो लाग्यो, स्तब्ध भएँ मात्र भन्नुभयो। अब के लाग्यो स्तब्ध के हो भनेर सोध्नु पनि भएन बालाई, होइन सिनेमा जस्तै छ अवस्था। मम्मी त नहेर्ने भनिहाल्नुभयो, भाइले पनि के भने राम्रो छ मात्र भन्छ, त्यो उसले त्यो अब एक्सप्रेसै गर्दैन, किन घरको सदस्यहरू त्यस्तै हो, एक्सप्रेस गर्दैन, त्यस्तै
के प्रश्न सकिहाल्छ, फेरि रिपिट हुनुपर्छ, एकछिन बस्नु होला। ओके, हजुरको भूमिका पनि भनिदिनुहोस् पहिला एकपटक, यहाँ केही छ फिल्मको।
त्यो त छैन।
अनि
हाम्रो फिल्मको रियल हिरो उहाँ।
हाम्रो निर्माता।
निर्माता, मैले अब यसो भनिदिनुहोस्, कति गुणा इन्टु कति गरौँ, यो 25 कति करोड छ, अब यति नभनौँ बढिरह्यो होला, कति करोड भएको
करोड नभनौँ न, यो अरबौँ भनौँ, मायाको चाहिँ दर्शकको मायाको चाहिँ अरबौँ हो। पैसाको त खासै त्यो म्याटर गरेन। 40सम्म पुऱ्याउनु पायो भने ओके हुन्थ्यो भन्ने हो हाम्रो होइन।
वर्ल्ड वाइड छ है, वर्ल्ड वाइड छ है।
वर्ल्ड वाइड 60।
त्यो चाहिँ तपाईँमा ढुक्क हो कि?
जुन प्रकारले अहिले दर्शक आइदिनु भयो त्यो आउनु एकदम ढुक्क।
यो मैले अहिले हुन त इन्टु यति भन्न खोजेको हुँ, यो अब भनी पनि कोही कोही सक्नु पनि भएको छ होला, लगानी कति हो भनेर भन्न मिल्छ?
म भनिदिइहाल्छु नि, 1 करोड 30 लाख रुपियाँमा फिल्म सकेको, तपाईँको 50 ल्याक्समा चाहिँ प्रमोसन मार्केटिङको गरेर 180 हो। हजुर,
यस्तो क्लियर कट प्रड्युसर तपाईँले कहीँ भेट्नु भएको
त्यही त को
ओके, अब अघि चलचित्र विकास बोर्डको अध्यक्षले भन्दै हुनुहुन्थ्यो सम्बन्धित मान्छेलाई चाहिँ हामीले आजको आज दिन्छौँ, सबैलाई भन्न मिल्दैन।
छ ठ्याक्कै लगानी भन्ने?
तपाईँले थाहा पाइसक्नु भएको छ आजको आज, तपाईँले आजको दिन यति बेलासम्म कति करोड कमायो भन्नु नि त फिल्मले, तपाईँलाई थाहा छ अरूलाई भन्नु
मलाई त एक्ज्याक्ट थाहा छैन।
हिजोसम्म थाहा हुनुपर्छ।
कलेक्सनको हिसाबमा म कलेक्सन चाहिँ बताइदिन्छु। हजुरको 25 लाख करोड 3 ल्याक्स हो आजसम्म, तर आजको छोडेर हिजोको दिनको कुरा हो न। अब आजको त भोलि बिहान आउँछ रिपोर्ट।
त्यसमा अब त्यो अंशबन्डा कसरी पर्छ त्यो हिसाबले त्यो।
दिनमा 2 देखि 3 करोडको हाराहारीमा अगाडि बढिरहेको छ। ओके, फेरि आउँछु म तपाईँसँग। म चाहिँ अब केही शब्दहरू छन् त यो खुसियालीमा?
शब्द त कति छन् कति छन् होइन। अब यहाँ मुख्य कुरा त के हो भन्दाखेरि यसरी चाहिँ एउटा इतिहासमा दर्ज भएको सिनेमामा आफूले पनि काम गर्ने मौका पाइयो, यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्यो मलाई चाहिँ अहिले आएर होइन। किन भन्दाखेरि सिनेमा भोलिका दिनमा पनि अब कर्म नै सिनेमा गर्ने गर्दै गर्दा पनि फेरि चाहिँ एउटा इतिहास रच्नु पनि फेरि अलग प्रकारको एउटा सफलता हो नि त होइन। त्यसमा चाहिँ आफू पनि साक्षी हुन पाइयो, त्यसको चाहिँ एकदमै गदगद छौँ हामी। अब उहाँलाई पहिलोचोटि होला हामी दुई भाइ यसरी मिडियामा फेस भएको। ल मैले चाहिँ एकदमै चाहिँ उहाँलाई चाहिँ शुभकामना बधाई पनि दिन्छु र धन्यवाद पनि दिन्छु।
हजुरलाई पनि।
फेरि धन्यवाद चाहिँ उहाँलाई चाहिँ हामीले एकदमै माया गर्नुपर्छ, किन भन्दाखेरि छँदा खाँदाको राम्रै चाहिँ व्यवसाय चटक्कै छोडेर सिनेमा गर्छु भनेर नेपाल आउनुभयो र पहिलो सिनेमाबाटै दर्शकको मन जित्नु भएको छ।
हजुर हजुर।
उहाँलाई धेरै धेरै चाहिँ बधाई, आगामी दिनको शुभकामना। मुख्यतः त्यही हो, एकदमै दर्शकहरूको माया पाइरहेछौँ हामी कलाकारलाई, त्यही त हो होइन। आफ्नो कामको चाहिँ दर्शकहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो, त्यस एकदम गदगद छौँ हामी, खुसी छौँ।
अर्को सबभन्दा बढी खुसी हुने व्यक्ति तपाईँ हुनुपर्छ यतिखेर होइन? दर्शकले कम चिन्ने, दर्शकले त कम चिन्ने हो नि त होइन? सबैभन्दा जिम्मेवार व्यक्ति र खुसी हुने व्यक्ति हो जस्तो लाग्छ। के भन्नुहुन्छ खुसियालीमा?
म भित्रभित्रै खुसी छु, एकदमै खुसी छु। अब यो चिन्ने भन्दा पनि आफ्नो एउटा आफूले गरेको प्रयास, जस्तो सेभेन सिज विनोद सरहरूले गरेको विश्वास, त्यो विश्वासभन्दा जति विश्वास गर्नुभयो म माथि रिस्क लिनुभयो, लिएकै हो रिस्क होइन। कन्टेन्ट पनि अलिकति अफ ट्र्याककै थियो, अनि त्यो गरेर अहिले यो टाइपको एचिभमेन्ट जुन कम्पनीले लिइराख्नु भएको छ, म त्यसमा त अब खुसी त्यो शब्दै छैन, कति खुसी भनेर नाप्ने यन्त्र पनि छैन होला कुनै।
पक्कै पनि। प्रशान्तजी, ओके म आउँछु। प्रशान्तजी, अब तपाईँको धुनले धेरैलाई रुवायो, तपाईँका गीतले, तपाईँको स्वरले धेरैलाई रुवायो। एक लाइनमा के भन्नुहुन्छ ती रोएका दर्शकहरूलाई?
रोएका दर्शकहरूलाई त के भन्ने म अब हाम्रो फिल्मै त्यस्तै बनिरहेछ, माहौलै त्यस्तै भइरहेछ। तर अब अहिले यो आज म यहाँ आउँदाखेरि अझ बढी मलाई त्यो धेर खुसी भएर म त्यो एकदम नर्भसै भइसकेँ होइन। अघिदेखि मलाई किन अघि एक दुईजनाले सोधिरहनुहुन्छ नर्भस देखिरहेको छ, धेर खुसी भएर यो चाहिँ। अनि यति नै भन्न चाहन्छु, भुइँसम्म टेकिरहेको थिएँ, धुरीसम्म टेकाउनलाई काँधे गुरी हाल्ने सेभेन सिज परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
नाइस नाइस। उहाँको पहिलो फिल्ममा यसरी सङ्गीत स्वर भन्नुभएको ब्लकबस्टर। अब जहाँसम्म लाग्छ यो टिमले त छोड्दैन तपाईँलाई, तपाईँले पनि छोड्नुहुन्न होइन? ओके, हो अहिले सोध्नु बाँकी छ,
के हुन्छ क्लियर सोधिहाल्नु।
भन्दैन, अझै भन्दैन।
होइन
तपाईँले अगाडि आइदिनुहोस्। अब टिमको तर्फबाट के भन्नुहुन्छ?
टिमको लागि त मैले स्पेसली विनोद सरको लागि मैले पोस्ट नै गरेको थिएँ। पर्सनली भेट्नु धेरैपल्ट पनि मैले भनिसकेको छु होइन। जस्तै कहिले के हुन्छ भन्दा डिफ्रेन्ट कन्टेन्टमा चाहिँ जो पायो त्यही मेकरले चाहिँ फिल्म बनाउन चाहँदैन कि त्यो रिस्क लिनै चाहँदैन। जस्तै हामी यस्तो राइटरलाई के हुन्छ भन्दा रेगुलर फर्मुला बेस्ड मुभीभन्दा अलिक डिफ्रेन्ट कन्टेन्टमा काम गर्न पाइयो भने हाम्रो पोटेन्सियल देखाउन सकिन्छ, राइटिङ स्ट्रेन्थ देखाउन सकिन्छ भन्ने सधैँ लाग्थ्यो होइन। त्यो भोक चाहिँ मैले विनोद सरसँग भेटेपछि होइन त्यो भोक चाहिँ मैले पुरा गर्न पाएँ। 10 वर्षदेखि चाहिँ जस राइटिङ गरिरहेको थिएँ, स्ट्रगल गरिरहेको थिएँ, बल्ल यो फिल्मदेखि चाहिँ मलाई कसैले त को होस् भन्दा सोद्धाखेरि म राइटर चाहिँ यो फिल्मबाट चाहिँ भन्न चाहिँ सक्छु होइन, बल्ल राइटर बने जस्तो चाहिँ फिल हुन्छ, त्यति भन्न चाहन्छु म।
ओके, पक्कै पनि यति मिठो लेखेको को होला भन्ने पनि घरिघरि दर्शकले खोजिरहेका हुँदो रहेछन्, डिरेक्टर को होला भनेर खोजिरहेका थिए कि। निर्माताज्यू विनोद सर, यति धेरै अब पैसाकै कुरा आउँछ तपाईँलाई, फेरि अरू के छ होइन, किन निर्मातालाई सोध्नु नै त्यही रहेछ जस्तो लाग्छ।
सम्बन्धको बारेमा पनि कुरा गरौँ न।
है, त्यही पनि सोध्दै खोज्दैछु। पहिला त्योभन्दा अगाडि दुवैजनासँगै आजै देखेको मैले, अरू बेला त थियो होला पर्दा पछाडि। यो पैसा अस्ट्रेलिया जान्छ कि यतै बस्छ?
यहीँ बस्छ, यहीँ बस्छ नि।
म अस्ट्रेलियाबाट आइसकेँ, अस्ट्रेलिया किन जानु भन्नु?
म होइन, म यहाँ सबै छोडेर आइसकेपछि अस्ट्रेलिया आउँछ, यहीँ आउँछ।
अस्ट्रेलियाको बरु यहाँ आउँछ, अस्ट्रेलियाको यहाँ आउँछ।
अब यो 25मा अब कति पाउनुहुन्छ, जति पाउनुहुन्छ त्यो पैसा फेरि उता गएर लगानी हुँदैन नि।
होइन, अहिले हामीले प्रोडक्सन कम्पनी खोलेको छ, इक्विपमेन्ट सिक्विपमेन्ट सबै किनेर सबै थोक गर्दैछौँ।
नाइस।
एउटा ठुलै प्रोडक्सन कम्पनी खोल्ने प्लानमा छौँ।
ओके, भनेपछि पूर्णबहादुरका सारङ्गी जस्तै फिल्महरू थुप्रै यहाँ बन्छन्, नेपालमै नेपालीले रोजगार दिनुहुन्छ, त्यो पैसा नेपालमै चल्छ, ढुक्क भयो होइन?
हजुर हजुर हजुर, एकदम ढुक्क।
ओके, अब प्रकाश सपुतसँगै नहिँदाखेरि तपाईँको रिस थियो, आज अलिक क्लियर गर्नु पऱ्यो नि सँगै भएपछि। आजदेखि केही छैन है हामी दाजुभाइमा भन्ने त पार्नु पऱ्यो होइन?
छैन, हामी सँगै छौँ
के छ अझै?
आजदेखि होइन, अस्ति नै एउटा थिएन।
पहिलेबाटै छैन।
छैन होइन?
छैन।
अहिले त उहाँले भन्नुभयो केही कुरा, अस्ति नै किन रिस पोख्नु भएको त्यतिखेर थियो?
त्यो तपाईँहरूले एकदम मोड तोड के तपाईँहरूले जुन प्रकारले क्वेसन सोध्नुभयो, म सिधा मान्छे, मैले सिधा सिधा एन्सर दिएँ होइन।
जे थियो त्यो दिनुभयो।
त्यो तपाईँले जे सोध्नु मैले त्यसको एन्सर दिएँ। तर त्यो क्लिप्स आउँदा जोडेर आउँदाखेरि सबै अब धेरै कुराहरू राम्रो कुरा पनि थिए, त्यो कुराहरू छोपियो। केही हाइलाइट अब यसो अनुहार बिग्रेको पुरा रिसाइरहेको भनेर पुरै चट्याङ्गै पारेर आएको छ, त्यो चाहिँ अब उहाँको मन दुखिया छ होइन।
नराम्रा कुरा
अनि त्यो इनिसियल फेजमा चाहिँ मन दुखिया हो होइन, रिलिज डेटकै कारणले हो। तर पछि आइसकेपछि सबै कुरा ओके नै भएको। उहाँ चाहिँ बसन्तको सुटमा हुनुहुन्थ्यो, त्यो भएर पनि हो।
यहाँनिर दर्शकले चाहिँ के हुन्छ भने तपाईँलाई भन्दा बढी त प्रकाश सपुतलाई चिन्ने हो नि त।
हजुर
प्रकाश सपुतले सानो गल्ती गर्दा दर्शकले गाली गर्नुहुन्छ, तपाईँलाई गर्नुभएको छैन क्या।
हजुर
तर गल्ती तपाईँको यहाँ के देखियो, एग्रिमेन्टभन्दा बाहिर गएर काम गरिदिनु भयो नि त। प्रकाश सपुतले गरेको त ठिकै थियो, किनभने एग्रिमेन्ट अनुसार दर्शक धेरैलाई थाहा छ यो फिल्म पछाडि सार्ने, उहाँको भन्दा अगाडि आउने भनेको एग्रिमेन्टभन्दा विपरीत गरेपछि उहाँ रिसाउनु भयो नि, होइन र?
होइन, त्यो कुरा त हामी क्लियरै भएको।
होइन होइन, यस्तो अब यस्तो यसलाई फेरि उता गाली नपाउनु नि तपाईँले।
मैले नाइ पनि नाइ भनेको छैन नि तपाईँले।
होइन, यस्तो हामी चाहिँ त्यो भए पनि समय रिलिजको कुरामा चाहिँ हाम्रो के कुरा भयो भने उहाँले अफिसियली बोलाएर नै हामी रिलिज गर्दैछौँ, यस्तो छौँ भनेर भन्नुभयो। अनि मैले उहाँलाई क्लियरली के भनेको थिएँ भने चाहिँ अब 2-4 महिना चाहिँ म आफ्नो प्रोजेक्टमा एकदमै व्यस्त छु, मैले समयअनुसार यसरी काम गर्ने भनेर हजुरसँग कुरा गरेको, रिलिज गर्नु तर मबाट एक्सपेक्टेसन चाहिँ नगर्नु प्रमोसनको, अथवा मैले टाइम दिन चाहिँ सक्दिनँ नै, किनभने हाम्रो चाहिँ प्रमोसन गीतहरू बनाउने, मजाले टाइम दिने, टाइम लिएरै गर्ने। उहाँहरूले चाहिँ मलाई एज एन एक्टर पनि अब म भाग्यमानी महसुस गर्छु कि यति राम्रो टिममा काम गर्न पाएँ। तर मलाई चाहिँ एज एन एक्टर त्यतिखेर चाहिँ एज एन एक्टर भन्दा पनि एउटा फेसको रूपमा पनि उहाँहरूले मलाई लिनुभएको थियो। प्रकाशजी तपाईँ हुनुभयो भने चाहिँ हामीले प्रमोसनहरूमा पनि सजिलो हुन्छ, मान्छेहरूले तपाईँलाई चिन्नुहुन्छ, त्यसले गर्दा हाम्रो कथा भन्न सजिलो हुन्छ भन्ने कुरामा हाम्रो कुरा सुरुवात भएको थियो र उहाँहरूको इनर्जीमा हाम्रो इनर्जी मिलेको थियो। हामी सँगै अफिसमा जाने बस्ने सबै कामहरू प्रोपरली नै भयो। अनि मैले उहाँलाई के क्लियरली भनेको थिएँ भने चाहिँ मैले समय दिन चाहिँ सक्दिनँ भनेर भनेको थिएँ। मलाई उहाँले सम्झौता विपरीत यताउति भन्दा पनि अलिकति उहाँले चाहिँ गुनासो गरिदिनु भयो, ए यस्तो गुनासो चाहिँ नगरिदिएको भए हुन्थ्यो भनेर मैले पनि त्यसमा रियाक्ट गरेँ, अब तातो रगत होइन। अनि त्यसपछि उहाँले पनि रियाक्ट गर्नुभयो। अनि त्यसपछि अलिकति मजा नआएको हो। तर खासै त्यस्तो अब हामी सबैजना काम गर्ने मान्छे हौँ जस्तो लाग्छ। अब कहिलेकाहीँ सिचुएसनल्ली मैले पनि उहाँहरूलाई एक खालको आफ्नो अड्डी छोडेन कि हाम्रो सम्झौतामा यस्तो छ, तपाईँले यति बेलै रिलिज गर्नु भनेर मैले काम रोकिनँ, मैले डबिङ गरेँ, मैले उहाँहरूलाई कोअर्डिनेट गरेँ र आफ्नो ठ्याक्कै सुटिङ जति मेरो तपाईँ पत्याउनु होला, मेरो 5 बजे एउटा टेक 5 बजे सकिएको थियो, होइन अझ 5:30 बजे सकिएको थियो। मैले हाम्रो प्रेस कोअर्डिनेटरलाई कल गरेर मेरो सुटिङ सकियो, मैले के गर्न सक्छु भनेपछि ल तपाईँ तुरुन्तै यो हाम्रो के हल एफके हलमा आउनु भनेर म 6:15 बजेको चाहिँ सोमा ल तपाईँ आज अडियन्सलाई धन्यवाद दिउँ अनि यो माहौल बनेको छ, यसलाई अझै माहौल चलाउँ भनेर चाहिँ सुरुको 2 दिनमा म टिमसँग इन्भल्भ भएको थिएँ।
हजुर
त्यसपछि म फेरि बसन्तमा गएँ अनि त्यसले गर्दाखेरि ए सफलतामा मात्रै आयो भन्ने खालको मलाई पर्यो। तर उहाँहरूलाई पनि थाहा छ र टिमलाई पनि थाहा छ कि मैले सुरुवातको दिनदेखि नै मनैदेखि काम गरेको थिएँ भन्ने कुरा चाहिँ उहाँको मनमा पनि सायद यसले हामीलाई सहयोग गरेन भन्ने चाहिँ खै के सर
होइन, यसो कुरा के भने मिडियाबाट आयो क्वेसन, म फर्स्ट टाइम मिडियासँग फेस गरेको, म त्यसै फेस गरेर हिँड्ने मान्छे पनि होइन, बिहाइन्ड the काम गरेर हिँड्ने मान्छे। त्यो भएकोले गर्दा क्वेसन सोध्नुभयो, क्वेसनको मैले एन्सर दिएँ, तर एन्सर जोडिएर आउँदा जुन प्रकारको छ मैले त भनेको थिएँ त्यतिखेर भन्नुभयो लाइक सम्झौता भएको थियो, त्यही पनि अब हुन्छ नि हामी कुरा भइरहेको छ, उहाँ सुटिङमा हुनुहुन्छ भन्दा पनि अब प्रश्न आयो, प्रश्नको मैले जे जे एन्सर दिएँ त पछि आउँदाखेरि राम्रो राम्रो चाहिँ देखिएन, अब अलिक नराम्रो देखेँ। त्यसको त अब हामी जस्तो सुन्नु न कुरामा त्यो कुरामा हामीले बसिवरी सरी भनिवरी सबै थोक गरेर इन्टेन्सनली होइन थिएन होइन, तर प्रश्न कसैले मलाई प्रश्न सोध्दा मैले एन्सर दिँदाखेरि चाहिँ त्यसको चाहिँ अब गलत सेन्स गयो, अनि त्यो हिसाबले हामीले सरी भनिवरी
जे थियो त्यो चिज आयो, तर हाइलाइट्समा अलिक बढी आयो भन्नु।
जस्तो अब उहाँहरू पनि काम गर्ने मान्छे हो, हामी पनि काम गर्ने मान्छे हो होइन।
हामी
भोलि आएर फेरि सँगै काम गर्नुपर्ने पनि हुनसक्छ, के हुनसक्छ, एउटा सिचुएसनमा चित्त दुखाइ हुनसक्छ। त्यो कुरालाई राम्रोसँग उहाँले पनि प्रेसरमा हुनुहुन्थ्यो, भोलिपल्ट रिलिज थियो, म अर्को कामको प्रेसरमा थिएँ। अनि त्यो बेलामा चाहिँ मान्छेहरूलाई सोच्ने समय नै नहुने रहेछ कि यो कुरालाई कसरी ब्युटिफुल्ली ह्यान्डल गर्ने भनेर। उहाँले मलाई पछि हामी साँझ कुरा हुँदाखेरि पनि एकदमै आयो, मैले के भन्ने के भन्ने भएँ होइन। मैले तपाईँको राम्रो कुरा पनि गरेको थिएँ तर त्यो कुरा आएन। तर मलाई एक किसिमले प्रेसर हुन्छ नि त, ऊ भइदिया भए भन्ने उहाँलाई भएको होला, टाइम भयो भए म जान्थेँ भन्ने मलाई भएको होला। सो अब अहिले चाहिँ अब यो कुराहरूलाई छोडेर मलाई लाग्छ उहाँहरूको इन्टेन्सन पनि एउटा राम्रो चलचित्र बनाउने, आगामी दिनमा पनि अझै राम्रो तरिकाले उ गर्ने। मैले उहाँलाई डे फर्स्टमै भनेको थिएँ, तपाईँले यो कथालाई पत्याउनु भयो। उहाँले पहिलाको अभ्यास हेर्ने हो भने चाहिँ उहाँले धेरै सिनेमाहरू रिलिज गर्नुभएको छ, एकदमै झुरै सिनेमा पनि रिलिज गर्नुभएको छ, टु बी फ्रेङ्क हो, किनभने रिस्क लिएर झुरै सिनेमा पनि पैसा हालेर उहाँहरूले रिलिज गर्नुभएको छ, बाहिर डिस्ट्रिब्युट गर्नुभएको छ भनेदेखि यो चलचित्रमा उहाँहरूले जेन्युनली नै काम गर्नुभएको छ। यो कथा तपाईँले किन टिप्नुभयो भनेपछि उहाँहरूलाई पैसा कमाउनु मात्र होइन, कथा पनि भन्ने रहर छ भन्ने जस्तो लागेको थियो मलाई।
हजुर
पछि अलिअलि मिडियामा त होइन रहेछ क्या, पैसा रहेछ क्या भनेको भयो, तर अहिले भेट्दाखेरि चाहिँ जे होस् होइन, उहाँहरू चाहिँ कथा भन्न नै चाहने मान्छे हो, नेपाली कन्टेन्ट भन्न चाहने मान्छे हो जस्तो लाग्छ मलाई। दर्शकहरूलाई चाहिँ अलिअलि चित्त दुखाइ अथवा आफ्नो दृष्टिकोण त राख्न पाइयो, तर मलाई लाग्छ विनोद पौडेलहरूलाई, प्रकाश सपुतहरूलाई तपाईँहरूले हौसला दिनुपर्छ जस्तो लाग्छ, किनभने हामी जेन्युनली नै काम गर्ने मान्छे हो जस्तो होइन।
ओके, अब यति भनिरहँदा तपाईँहरू बिच केही पनि छैन, एकदम रमाइलो सम्बन्ध, राम्रो सम्बन्ध भएको भनेपछि पूर्णबहादुरको सारङ्गी 2 बन्ने निश्चित जस्तो देखिन्छ। कथा पनि कता कता छोडे जस्तो छ, यति धेरै कमाएको छ, यति धेरै चर्चा भनेपछि त बन्छ बन्छ छोडेको छ नि होइन।
होइन, कथा त छोडिएको छ धेरैवटा धेरै।
भनेपछि मैले यहाँ जोड्न खोजेको प्रकाश सपुत त अब रिपिट हुन्छ नि, हुनैपर्छ नि होइन त्यसमा।
यो चाहिँ उहाँतिर म त ओके हो, अब उहाँ म ओके हो।
ए तपाईँको के हो भनेर सोध्नु पऱ्यो नि त
होइन, म चाहिँ के हो भने क्लियरली पूर्णबहादुरलाई कुनै तरिकाले चाहिँ त्यहाँ फेरि जोड्न सकिन्छ भने चाहिँ काम, किनभने मलाई के लाग्छ भने चाहिँ अब विजय बराल दाइले जुन किसिमको यो चलचित्रलाई प्राण भर्ने काम गरिरहनु भएको छ, टु बी अनेस्ट म चाहिँ त्यो प्राण भर्न एज एन एक्टर सक्दिनँ कि भन्ने चाहिँ मलाई डर हो होइन।
होइन। अब तपाईँ छोरी बोकेर हिँड्नु भएको छ, अब कसलाई जोड्ने त्यहाँनिर?
नभए त टिमसँग एउटा राम्रो कथा आयो, मैले फेरि पूर्णबहादुरको त्यो लेगेसी धान्न सकेँ भने चाहिँ स्टोरी वाइज चाहिँ अभियसली म काम गर्न त सधैँ ओपन नै हो, त्यही नै हो।
ओके, एनिवे हो कि होइन, कन्फ्युज बनाइदिनु भयो, हुन्छ कि हुँदैन दुईमा भन्ने, राम्रो छ भने ओके भन्नुभएको छ,
तर मलाई डर चाहिँ छ। होइन, हुन्छ उहाँको हातमा हो त्यो, मैले भनेर त के भने
होइन, हुन्छ।
उहाँ त ओके हुन्छ।
बन्यो भने चाहिँ हुन्छ, अरू कुराले चाहिँ परवाह
किन हुन्छ भने त्यो इनबिट्विनको कहानी हामीले यति धेरै छोडेको छ नि, त्यो इनबिट्विनको कहानीमा विजय दाई पनि आउनुहुन्छ, कुरा भए चाहिँ हामीले 1 र 2 कै च्याप्टर लेखेका हौँ कि, तर पार्ट 2मा गए
होइन। हाम्रो सुरुमा कुरा पनि त्यही भएको थियो। तपाईँको चाहिँ थोरै छ स्क्रिनमा, तर पार्ट टूमा चाहिँ अझै डेभलप हुन्छ भनेर भन्नुभएको छ। तर त्यही हो, यो कुराहरूलाई चाहिँ अब मनमा नलिउँ। मलाई पनि एकदम रिलिफ भयो, मैले सक्सेस इन्जोय गर्न पाइरहेको थिएन टु बी अनेस्ट। मैले फोटो सेयर गर्दा पनि ए सक्सेस सेयर गर्ने हो मैले उहाँलाई भनेको थिएँ, यस्तो अप्ठ्यारोमा परेँ कि विनोद सर, म त मलाई हरेक न्युज सेयर गर्न मन छ, यति करोड कमायो, यो भयो यो भयो, हरेक कुराहरू सेयर गर्न मन छ, दर्शकहरूको इमोसन सेयर गर्न मन छ, उहाँले मलाई दिएको एप्रिसिएसन सेयर गर्ने मन छ, मलाई विजय सरको बारेमा लेख्न मन छ, प्रशान्त भाइको बारेमा लेख्न मन छ जसले यति राम्रो काम गर्नुभएको छ, सरोज सरको बारेमा लेख्न मन छ, तर मलाई भन्न सकिरहेको छैन, मलाई एकदम अप्ठ्यारो भइरहेको छ भनेर भनेको थिएँ।
यो भन्नुभयो।
तर अब आजबाट केही क्लियर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै हो।
हजुर
Okay, thank you so much यो मिठो कुराकानीका लागि। जे त्यो क्लियरली भनिदिनु भयो। अब कति 60 भन्नु, 60 करोडमा फेरि यसो गरेर बसेर कुराकानी गर्नु पर्यो दुवैजना है।
ल
Thank you,
Thank you so much.
thank you.
धन्यवाद।
ल तपाईँलाई पनि thank you so much. अर्को नायिका त हराउनु भएछ यहाँनिर।